चलेपछि त उहाँले अलिकति पाउँछु होला भन्ने त आशा गर्न सक्नुहुन्छ नि त।
100% पाउँछन्, किन नपाउनु त।
कति भनिदिनु न।
अब मैले 2 करोड दिन्छु होला ठ्याक्कै।
ओ वाउ, सो नाइस है।
पार्ट टूमा 2 करोड रुपियाँ फिस उसको।
अनि ए पार्ट टूको पारिश्रमिक राइट्स पनि जान्छ दाङ र उताको।
अमेरिका राइट्स उसको भयो भने 2 करोड पाइहाल्छ उसले, भइहाल्यो नि।
अँ
कुकुरले पाएको दुःखमा पनि नआत्तिने, आनन्दले काम गर्ने, अनि युवराज हुँदाखेरि पनि नमात्तिकन काम गर्ने हो।
अह अह।
अझै वर्षौँ वर्षसम्म चाहिँ नर्मल एउटा चाहिँ नर्मल मान्छे भएर, एउटा भुइँ मान्छे भएर काम गर्ने, अनि भुइँ मान्छे भएर नै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माया पाइराख्ने। अनमोलको यस्तो राम्रो एक्ट लाग्छ कि, एक्टिङ कस्तो मनपर्छ मलाई अनमोलको। तर किन उहाँहरूलाई खोट लाउनु जस्तो लाग्छ होइन। तर म चाहिँ एकदमै अनमोलको पनि फ्यान हो र प्रदीपको पनि फ्यान हो। म एकदमै मनपर्ने कलाकार र उहाँहरूको फिल्म सफल हुनुमा चल्नुमा म उहाँहरूभन्दा म डबल खुसीमा हुन्छु। फेरि त्यही 3-4 4वटा फिल्म आउँदा पनि नेपालभरिबाट 120-30वटा सो त पाउँछ नै होइन। सो आउन चाहनुहुन्छ भने त सबै फिल्म आउँदा हुन्छ, किनभने छुट्टी राम्रो छ होइन।
तर आफ्नै फिल्मले अलिक बढी कलेक्सन गरिदियोस् भन्ने त हुन्छ होला।
राम्रो फिल्म चल्नुपर्छ। यदि हाम्रो फिल्म राम्रो छैन भने त्यो हामीलाई त्यस्तो लाग्दैन। राम्रो फिल्म चाहिँ चल्नै पर्छ, राम्रो फिल्म चल्नुपर्छ, सबैले राम्रो फिल्म बनाउनुहोस् होइन, सँगै आउँदा पनि राम्रो हुन्छ जस्तो
पुरै टिम हाँसेर हुन्छ, कतै जाँदाखेरि पनि गाडीमा यिनीहरू यति हाँस्छन्, यति मजाक गर्छन् कि त्यो गाडी नै हल्लिन्छ क्या हाँसेर होइन।
अँ गाडी हल्लिरहेको छ तपाईँहरूको कि?
भनेपछि पल चाहिँ हँसाउने खालको अलिकति उहाँ डबल मिनिङवाला मान्छे हो उहाँ होइन।
होइन होइन, कस्तो
उहाँको सङ्गत त्यस्तो मान्छे छ नि, त्यही भएर हो होइन।
अरे यार, मेरो कोसँग छ सँग त्यस्तो।
नाम पछि भन्छु बाहिर गएर।
रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो छको यो रमाइलो टेबलमा आज आबाट आमा जस्तो सफल फिल्म दिनुभएका निर्देशक, निर्माता, लेखक चन्द्र पन्त र आबाट आमाका शीर्ष अभिनेता पल शाह हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो टेबलमा स्वागत छ
लाग्छ।
Thank you.
Thank you.
र तपाईँहरूलाई धेरै धेरै बधाई र एकदम अझै थप सफलताको शुभकामना। र आजसम्मको कलेक्सन हेर्ने हो भने नेपालबाट मात्रै लगभग 12 करोड र विश्वभरिको जोड्दाखेरि 16-17 करोडको कलेक्सन तपाईँहरूले हात पारिसक्नु भएको छ। चन्द्रजित, यो रफ्तार कहाँसम्म पुग्छ भन्ने अपेक्षा राख्नु भएको छ कलेक्सन वाइज?
होइन, हामी खुसी छौँ। कति हुन्छ त्यसको हामीले अनुमान गरेका छैनौँ। जति हुन्छ, जति दिनुभएको छ अडियन्सले, भगवान्ले, त्यसमा हामी सन्तुष्ट छौँ।
र पलजी, मैले ठ्याक्कै फ्ल्यासब्याकमा जानु पऱ्यो। मुभी प्रमोसन्सको क्रममा तपाईँले अलिकति सेन्टिमेन्टल पनि हुनुभएको थियो होइन? यदि आबाट आमा चलेन भने चाहिँ मेरो फिल्मी करियर चाहिँ सायद राम्रो हुँदैन होला अथवा म माथि चाहिँ अझै प्रहार हुन्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ तपाईँले चिर्नु भएको छ र तपाईँले अहिले कस्तो फिल गर्दै हुनुहुन्छ? यो आइसकेको छ र अब त्यो जुन चिन्ता थियो, त्यो डर थियो, हटिसकेको छ। कस्तो कस्तो हुँदो रहेछ खासमा?
हस्, thank you so much. यस्तो हुन्छ, चिन्ता त लिनुपर्छ नै करियरलाई देखे सम्झेर होइन, र कामको पनि आफूले राम्रो काम गरेर हुन्छौँ, तर रिजल्ट कस्तो आउँछ भन्ने कुरा हुन्छ। रिजल्ट भवितव्य जे पनि हुनसक्छ। भोलि ठ्याक्कै जस्तो लास्ट टाइम कोभिड आइदियो होइन, त्योभन्दा पहिला रिलिज भएको 2 दिन अगाडि रिलिज भएको फिल्मलाई गाह्रो भएको थियो, त्यसरी नै केही हुनसक्छ नि त। अनि र फेरि अब मान्छेहरूले फिल्म हेर्दाखेरि कुन इन्टेन्सनमा हेर्छन् र कसरी चाहिँ प्रमोसन गरिन्छ भन्ने कुरामा पनि हो। र यसपालि चाहिँ अलिकति डर त थियो नै, अभियसली हरेक फिल्ममा मलाई डर हुन्छ, फिल्म राम्रो भएको हुन्छ, तर मैले सधैँ के भन्ने गरेको थिएँ भने एकपटक फिल्म चाहिँ हेर्न आउनु होला, यदि मन परेन भने चाहिँ मन परेन भन्नुहोस्, केही छैन, तर फिल्म नहेरिकनै फिल्म राम्रो छैन चाहिँ नभन्नु होला भन्ने त्यो डर थियो कि सायद फिल्म नहेरिकन चाहिँ राम्रो छैन भनेर चाहिँ गलत प्रचार गर्नुहुन्छ कि भन्ने डर थियो मलाई। तर सबैले आएर हेरिदिनु भयो, सबै हुन्छ नि गाउँ गाउँबाट गाडी रिजर्भ गरेर बुक गरेर आउनुभयो र रिजल्ट अलि राम्रो भइरहेछ। सबैले चाहिँ एकदमै माया गरिदिनु भएको छ, यसको लागि धन्यवाद। अहिले म ढुक्क छु, खुसी छु म एकदमै।
र चन्द्रजीको फर्स्ट नेपाली फिचर फिल्म निर्देशन थियो ह्रस्व दीर्घ, त्यो पनि राम्रै भएको थियो होइन? र यो त अत्याधिकै राम्रो भयो। चन्द्र पन्तसँग के छ जादुको छडी यस्तो ब्याक टु ब्याक सफल हुने होइन?
होइन, मलाई चाहिँ आफ्नो कथा भन्न मनपर्छ होइन। जुन कथा तपाईँले मैले सबैले भोगेको कथाहरूलाई भन्न मनपर्छ मलाई चाहिँ होइन।
त्यो कथा कसैलाई आफ्नो लाग्छ र मन पराउनुहुन्छ होइन। त्यही भएको आवाटा आमा अहिले जति पनि मान्छेले सायदै पहिलो फिल्म होला मैले याद गरेको जुनमा बच्चा पनि रुँदैछन्, म्याच्योर मान्छे रुँदैछन्, अलिकति ओल्ड एज मान्छे रुँदैछन् होइन। अरू रुँदा खासै पीडा नहुँदो रहेछ, सानो सानो बच्चाहरू 5 वर्ष 6 वर्षको बच्चा रुँदाखेरि अलिक पीडा हुँदैछ कि। त्यही भएर आफ्नो कहानी आफ्नो कथा उनीहरूले आफ्नो सोचेर हेर्दाखेरि मन पराउनु भएको, जादु केही पनि होइन।
र कतिपयले त ए रुवाएर कमाएको छ भन्ने पनि भन्छन् नि होइन?
भन्नु पायो त नि, होइन।
यस्तो सुन्दा कस्तो लाग्छ?
यस्तो हो कुरा चाहिँ, जस्तै कसैले फिल्म हँसाउनलाई बनाउँछन्, कसैले फिल्म रुवाउनलाई बनाउँछन् होइन। फिल्म बन्ने नै यस्तै पाटोमा, कसैले एक्सन गर्ने फिल्म बनाउँछ होला, कसैले मान्छे हँसाएर, अब हँसाएर पैसा कमायो भन्न पाउँदैन र पाउँछ नि होइन र। त्यो उसको कामै त्यही हो, फिल्म बनाउनै त्यस लागि हो, मान्छे हँसाउने हो, पैसा कमाउने हो। हाम्रो कथा चाहिँ मान्छे रुवाउनलाई बनाएको होइन नि त। फिल्ममा 4-5 ठाउँमा मान्छे रुन्छ होला, तर फिल्म त 2.5 घन्टाको हुन्छ नि त। त्यही भएर कथा आफ्नो लाग्यो भने, कुनै घटनाले आफूलाई छोयो भने मात्र आँसु झर्छ, न त आँसु झर्न गाह्रो छ नि।
र पलजी त सुरुवाती उसमा रोमान्टिक हिरोकोबाट इन्ट्री गर्नुभएको थियो। अब अहिले त एउटा क्यारेक्टर भनौँ न, एउटा अलिकति आम मानिसहरूको जीवनमा अलिकति रिलेट हुने क्यारेक्टर प्ले गर्नुभएको छ। यो तपाईँको एक्कासी परिवर्तन भएको कि अथवा तपाईँले होइन अब यसरी गर्नुपर्छ, अहिले मार्केटमा रुने चलिरहेको छ त्यही गर्नुपर्छ, अलिकति आम जनताकै कथा भन्नुपर्छ भन्ने लागेको हो?
अब एज एन एक्टर चाहिँ अब हामी आर्टिस्टहरूलाई चाहिँ रहर चाहिँ हुन्छ सबै चिजको, सबै क्यारेक्टर गर्न पाऊँ भन्ने, अनि त्यो क्यारेक्टर आयो भने चाहिँ गर्छु भन्ने चाहिँ एउटा आर्ट चाहिँ हुन्छ नै। तर यस्तो हुन्छ, अब हाम्रो रिजल्ट अनुसार, हामीले काम गरिरहेको काम अनुसार चाहिँ डिरेक्टरले पनि होइन पल सरी कुनै पनि आर्टिस्टले चाहिँ यस्तो काम गर्ला सक्ला, यो नसक्ला, यस्तो दियो भने चाहिँ च्यालेन्ज अलिकति गाह्रो हुन्छ कि भन्ने हुन्छ होइन। त्यही भएर सायद त्यो च्यालेन्जिङ रोलहरू चाहिँ मैले पाएको थिएन कि। अनि तर मनदेखि चाहिँ गर्न सक्छु कि भन्ने चाहिँ भएको थियो मलाई ट्राई गर्छु गर्नु मन थियो होइन। ट्राई घरमा गर्थेँ मैले, ऐनाको अगाडि गर्थेँ होइन। अनि तर एक्कासी मैले चाहिँ खोजिरहेको थिएँ कि यस्तो क्यारेक्टरहरू चाहिँ, अनि पायो भने पायो भने भने मात्रै अड्किरहेको थिएँ। तर मैले भने नि त डिरेक्टरले पनि विश्वास गर्नु सक्नु पऱ्यो होइन, कि फुल इन्भेस्ट मैले गरेर ल एउटा चाहिँ ट्राई गरिदिउँ न त, डुबे डुबोस् भनेर चाहिँ मैले ट्राई गर्नु पऱ्यो कि, त्यो पनि गर्ने अवस्थामा छैन म होइन। अनि ठ्याक्कै आमा आमाको कुरा आयो, तर मैले चाहिँ यो एक्सपेक्ट चाहिँ गरेको थिएन कि यो रोल चाहिँ यस्तो छ भनेर चाहिँ। एउटा नर्मल आमा बुवाको कथा हो, छोराको कथा हो, त्यो त सकिहाल्छ नि भनेर चाहिँ म सुन्न गएँ पहिला स्क्रिप्ट। सुन्दै जाँदाखेरि चाहिँ डिरेक्टर हाम्रो चन्द्रबन्धु दाईको चाहिँ त्यो टेलिङ अनुसार र जब हामी मुभी त हेर्नुभयो तपाईँले होइन, जब हामी लास्ट लास्ट पुग्दै जान्छौँ पुग्दै जान्छौँ, झन् त्यो च्यालेन्जिङ पार्टहरू चाहिँ झन् ठुल्ठुलो हुँदै जान्छ होइन। अनि त्यो पार्ट र उहाँले टेलिङ गर्दै गर्दाखेरि चाहिँ म उहाँको फेसमा मात्रै हेरिरहेको थिएँ कि, मैले चाहिँ उहाँको हेरिरहेको थिएँ, पल यस्तो गर्नुपर्छ, यस्तो यो हुन्छ, यो कृष्णले यस्तो गर्छ, यो गर्छ, यो गर्छ भनेर। जुन फिल्ममा मैले एक्ट गरेको छु सबै मानव हुन्छ नि दाइले नै पहिले नै एक्ट गरिदिनु भएको थियो क्या उहाँले टेलिङ गर्दाखेरि नै। अनि मलाई चाहिँ भित्रबाट झन् त्यो यस्तो एनर्जी आइरहेको थियो कि ल सक्छु सक्छु यार, मैले गर्न सक्छु भइरहेको थियो। तर हुन्छ नि अझै उहाँले चाहिँ म लास्टमा मैले के दाइलाई भनेँ, दाइ अलिकति पार्ट चाहिँ गाह्रै रहेछ तर म गर्न सक्छु होला त दाइ भनेर सोधेँ। पल तिमी सक्छौ, तिमी एक्टर हो, तिमी आर्टिस्ट हो, तिम्रो मैले मोहर पनि हेरेको थिएँ, तिमी केही न केही त गर्छौ जस्तो लाग्छ, तर यो पार्ट तिमीले गरेको छैनौ, यो पार्ट म गराउँछु तिमीलाई भन्नुभयो कि। र त्यो गराउँछु भन्ने चाहिँ एउटा उहाँले चाहिँ जे आँट्नुभयो नि, उहाँले चाहिँ विश्वास गर्नुभयो, त्यो विश्वास देखेर चाहिँ म झन् डबल खुसी भएको थिएँ क्या। र मैले सबभन्दा मैले सधैँ इन्टरभ्यूमा भन्ने गरेको छु, आबाट आमामा चाहिँ मैले त्यो पार्ट त्यो जति गरेँ जस्तो गरेँ र जस्तो गर्नु छ भन्ने चिज आएको थियो दिमागमा। मैले एउटा मात्रै दिमागमा थियो कि मेरो चन्द्र पन्त दाइ डिरेक्टरलाई चाहिँ मैले खुसी पार्नुपर्छ, किनभने डिरेक्टरले मलाई यति विश्वास गर्नुभएको छ मलाई। साँच्चै भन्दा म दाइको नजिक गएर भने होइन कि मैले अहिले पनि म एक्लै बस्दाखेरि जहिले पनि भन्छु जहाँ पनि मैले चाहिँ डिरेक्टरलाई चाहिँ खुसी पार्नु छ मलाई है, किनभने त्यत्रो विश्वास गरेर चाहिँ मलाई यो रोल दिनुभएको छ। हुन्छ नि यतिकै सोच्दाखेरि पनि यो पार्ट यस्तो खालको रोल चाहिँ पल शाहले चाहिँ गर्छ भन्ने कसैले पनि सोच्दैन होला क्या। र मैले पनि सायद कहीँ न कहीँ सोच्दैन होला सायद होइन, यो त अलिकति थिएटर आर्टिस्टहरू खतरा एक्टरहरूले गर्नुपर्छ जस्तो लाग्छ होला क्या। हाम्रो सबकन्सियस माइन्डमै त्यो बसिसकेको छ क्या हाम्रो दर्शकहरूलाई पनि। अब अहिले तपाईँले जुन जुन क्वेसन गर्नुभयो त्यो पनि तपाईँको सबकन्सियस माइन्डमा त्यो भएर नै सोध्नु भयो कि। र त्यो भएको हुँदाखेरि चाहिँ दाइले त्यति मलाई कसैले विश्वास गरेको छ, यो विश्वासलाई चाहिँ मैले तोड्नु हुन्न भनेर सबभन्दा पहिलो पटक चाहिँ पहिलो दिमागमा मलाई डिरेक्टरलाई खुसी पार्नु छ, त्यसपछि आफ्नोलाई पनि च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नु छ, मैले अरूलाई देखाउनु पनि छ भनेर चाहिँ काम गर्दै जाँदाखेरि यो हुन्छ नि, यो रोल मैले जस्ट राम्रै गरेँ जस्तो लाग्छ होइन। अझै अझै बेटर चाहिँ अब गर्नु बाँकी छ, हामी अब टुमा गर्न गर्दैछौँ।
आबाट आमा दुई यसको पनि कुरा गरौँला होइन।
र यो यसको लागि चाहिँ दाइलाई, म डिरेक्टरलाई चाहिँ एकदमै राम्रो, मेरो प्यारो दाइलाई चाहिँ, चन्द्रपन्त दाइलाई मैले आफ्नो दाइ पनि मैले भेटाएँ होइन।
है
आफ्नो मैले चाहिँ यति फिल्म दसौँ एघारौँवटा फिल्म गर्दाखेरि आफ्नो भाइ, आफ्नो हिरोलाई भाइ सम्झेर, आफ्नो घरकै भाइ सम्झेर, सदस्य सम्झेर चाहिँ काम गराउने गर्ने र मेरो प्रगतिमा खुसी हुने डिरेक्टर मैले भेटाएको थिएन। यसरी यसरी मनदेखि नै खुसी हुने कि यति फर्मालिटीको लागि पल ल तिमी मेरो हिरो, तिमीले राम्रो गर्यौ भन्ने त मैले भेटाएको थिएँ, तर मनदेखि नै तिमीले यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, एज अ गार्जियन भएर चाहिँ उहाँ हिँडिदिनु भएको छ, बसिदिनु भएको छ, यसको लागि पनि thank you भन्न चाहन्छु दाइ।
है। र चन्द्रजीले उहाँले भने जस्तो पलजी आफ्नै लागि पनि यो च्यालेन्जिङ क्यारेक्टर थियो र विपना थापाले रसो दीर्घमा हल्का मात्रै गर्नुभएको थियो तर फुल फ्लेज हुनुहुन्थेन होइन। अनि अब अरू कास्टहरू पनि, अनि पलजीको फिल्मोग्राफी पनि त्यही अनुसारको भइरहेको थियो, मोहर राम्रै चलेको थियो होइन, तर पनि यो हुन बाँकी थियो नि त होइन, हुन बाँकी थियो। तपाईँले यो च्यालेन्ज कसरी उठाउनु भयो, चुनौती होइन, क्यारेक्टरदेखि लिएर अनिखेरि जति पनि कास्टिङहरू छन्, अनि पलजीको स्पेसल्ली पलजीलाई नै भनौँ न होइन, अथवा विपना थापा भनौँ, प्रदीप रावत त एकदम भेटरन एक्टर नै हुनुभयो, कति धेरै चुनौती छ कि तपाईँले किन कसरी उठाउनु भयो, कसरी मोल्नु भयो भनौँ।
त्यो होइन, यस्तो हो। अब विपना दिदी कुरा गर्ने हो भने दिदी आफैमा एउटा माइन्ड ब्लोइङ एक्ट्रेस हो पहिले होइन। अब अहिले दिदीले ग्याप मात्रै गर्नुभएको, तर एक्ट्रेस त उहाँ हो नि त। त्यो भित्र लुकेको थियो त्यो कुराहरू, त्यो उहाँले अब त्यो हाइड भएको थियो होला, रस्व दीर्घमा अलिअलि देखियो, त्यो देख्दाखेरि नै मलाई फिल भइसकेको थियो दिदीले गर्नु सक्नुहुन्छ भनेर। र रस्व दीर्घ गरेपछि दिदी बाहेक मसँग अप्सन थिएन, किनकि नजिकको मान्छे पनि, हेल्पफुल पनि, यत्तिको आफ्नो सोच्ने मान्छे छैनन् कि उहाँले कहिले पनि यो फिल्म अर्को सोच्नु भएन नि त। राम्रो एक्ट्रेस हो, थाहा थियो मलाई। अब पलको कुरामा के हो भने पलको चाहिँ मैले त्योभन्दा पहिले कुनै फिल्म हेरेको थिएन होइन, मैले मोहर पनि हेरेको थिएन, मोहर आएको थिएन नि त ऊ साइन गर्दाखेरि त।
मोहर, हो हो हो
हामीले मायावी म एज अ प्रड्युसर लास्टमा जोडेको थिएँ होइन, अनि मायावी हेरेको थिएँ मैले हेरेको मायावी नै हो, त्यो पनि पोस्ट प्रोडक्सनमा हेरेको थिएँ।
हो, मायावी पनि हेर्नु भएको थिएन? ओके।
त्यो हेर्दाखेरि मलाई गुड फिल लागेको थियो कि, त्यो हेर्दा राम्रो केटा होइन, अनि राम्रो एक्टिङ गरेको थियो कि, त्यो हेर्दाखेरि सबै राम्रो एक्टिङ गर्छ भन्थे। मैले आफै हेर्दाखेरि मलाई मन परेको थियो एक्टिङ चाहिँ। अनि भनेपछि के थियो, अनि हाम्रो फिल्म पनि लास्टतिर अलि हेभी थियो, अगाडि ठ्याक्कै म त्यही फिल्म जस्तै एउटा राम्रो केटा, राम्रो काम गर्ने ह्यान्डसम केटाको रोल थियो नि त, त्यो अगाडि गरिहाल्छ। काम गर्दै जाँदाखेरि उसले गर्न सक्छ भन्ने ढुक्क थिएँ म। तर मोहर हेरेपछि अझ मलाई कन्फिडेन्ट के आयो भनेपछि मोहर गरेको कमेडी, इमोसन होइन, एक्सन सबै हेर्दाखेरि सबै कुरा गर्न सक्ने मान्छेले यत्तिको रोल गर्न सक्छ है भन्थ्यो कि। र पछि जब उसले स्क्रिप्ट सुनेपछि दाइ तपाईँ ढुक्क हुनुहोस्, तपाईँ सोच्यो भने त बवाल गर्छु मैले भनेको थियो। त्यो कन्फिडेन्ट हुन्छ नि त, नभए म सक्दिनँ कि दाइ नगर्नु, म गर्दिनँ भन्ने हुन्छ मान्छेहरू। तपाईँ ढुक्क हुनुहोस्, म बवाल गर्छु दाइ, तपाईँ ढुक्क हुनु, ढुक्क हुनु भन्थ्यो। त्यो पनि उसले तपाईँ ढुक्क हुनुहोस् दाइ भन्थ्यो होइन। र अघि मैले भने जस्तै त्यो पल कुदेको सिन अहिले हेर्दाखेरि पनि मलाई यो त मैले गरा होइन, यो आफै गरे हो, कसरी गरे होला लाग्छ कि अहिले। हुन्छ नि कहिले कति कुराहरू डाइरेक्टरले भन्ने, डाइरेक्टरले क्लियर गरिदियो भने आर्टिस्ट आफै गर्दो रहेछ कि, मैले गरेर देखाउनु पर्दैन नि त, म कुदेर देखाउनु पर्दैन नि त। मैले चाहिँ पल यो सिन यस्तो यस्तो इमोसन हो भने इमोसन उसलाई फिल भइहाल्यो भने त्यसपछि त जे जे चाहिन्छ जस्तो चाहिन्छ नि त्यो आर्टिस्टले आफै दिन्छ। अनि त्यो माथि पल त यति वर्षदेखि यति काम गरेको मान्छे हो, निकाल्न मात्र सकेको छैन मान्छेले, यसमा मजाले निस्क्यो। पार्ट टूमा योभन्दा अझ बढी निस्किन्छ, यो त केही पनि होइन, ट्रायल मात्रै हो यो त।
भनेपछि अझै धेरै रुनुपर्ने हो हामी।
पार्ट टू चाहिँ मैले आजै भन्छु, पार्ट टू चाहिँ वानभन्दा इन्टु 5 हो कि, त्यस्तो बल स्टोरी छ
पार्ट 2 अलि छिटो भएन र, किनभने अहिले चलिरहेको छ, तपाईँहरूले अनाउन्समेन्ट गरिसक्नु भएको छ, रिलिज पनि आगामी वर्षको दसैँमा होइन, सम्भव छ यो?
हो। किन सम्भव नहुनु, सम्भव छ। कस्तो हो भने हाम्रो पार्ट टू चाहिँ दसैँमै आउनुपर्ने फिल्म हो कि, त्यो चाहिँ भनौँ नि के अरे कथा नि दसैँको हो कि, त्यो दसैँ वरिपरि कथा हो, जमरा होइन, अनि भन्छ नि एउटा जमरा र आमाको पर्खाइ कथा हो यो होइन। त्यही भएर अनि तपाईँको त्यो कथा दसैँमै आउनुपर्ने भएको भएर अब या त यो दसैँ या अर्को दसैँ, अब अहिले रोकेर अर्को दसैँ कुर्ने कि गरम गरमै दसैँ गर्ने,
ए दसैँमा त एकदमै गरम छ त।
ठिक छ होइन। यस्तो हो, हामी कम्पिटिसन
एकदम सिक्वलै सिक्वल हुनेवाला देखियो इफ तपाईँहरू पनि आउनुभयो भने।
होइन, यस्तो छ, जस्तै हामी कसैसँग कम्पेयर गर्न आएको पनि होइन, लड्न पनि आएको होइन, हामी आफ्नो कथा भन्न आएको हो। अहिले पनि त हामी 10वटा 12वटा फिल्मसँगै आएको हो नि त। अगाडि 4वटा हुन्थ्यो, हामीसँग 3टा थियो हिन्दीको जोडेर, हामीभन्दा पछाडि फेरि 4वटा 3टा आए, पछि 6वटा फिल्म आए एक गते, होइन हो नि त। भनेपछि हामी पनि त 10-12वटा फिल्म क्रस गर्दै अझ आइरहेछौँ होइन। भनेपछि दसैँ कसैको पनि होइन, जसको कथा दसैँको हो उसले दसैँ आउनु पाउनुपर्छ भन्ने मात्रै हो। र हाम्रो आफ्नो कथा भन्न आएको हौँ, को आउँछन् को आउँदैन, हामीलाई अरूसँग न कम्पेयर छ, न कम्पिटिसन छ, न कसैसँग हामीलाई मतलब छ।
है, अब त पलजीलाई चाहिँ मतलब राख्छ होला, किनभने सम्भवतः यो वर्षकै दोस्रो हाइएस्ट ग्रसिङ फिल्म हुन्छ होला सायद, अथवा पहिलो पनि हुनसक्छ होइन, किनभने यात्रा जारी नै छ। कुनै साल केही नहुनु भनेको शून्य हुनु र एक पहिलो दोस्रो हुनुको त्यो महसुस कस्तो रहेछ पलजी?
मलाई चाहिँ अब के भनौँ यसमा, एभ्री टाइम यो मैले भन्छु सधैँ दिन रात जस्तो लाग्छ मलाई होइन, दिन रात भइरहेछ हुन्छ। मेरो लाइफमा धेरै धेरै नै दिन रात परिरहेछ, कहिले रात आउँछ दिन आउँछ, दिन आउँछ रात आउँछ होइन। म सबै कुराको लागि चाहिँ म रेडी भएर बसिरहेको हुन्छु कि होइन। वर्स्ट पार्टलाई नै हामी चाहिँ रेडी भएर बसिरहेको हुन्छौँ जहिले पनि। चन्द्र दाई मैले पनि अब प्रत्येक कुनै पनि एउटा केही प्रोजेक्ट स्टार्ट गर्दाखेरि हामी वर्स्ट पार्टलाई नै हामी हेरेर बसिरहेको हुन्छौँ। दाइ यसरी जब यो हुनसक्छ, प्लान बी प्लान ए, यसरी काम भइरहन्छ हाम्रो चाहिँ। सो त्यही चिजमा चाहिँ जिरो हुँदाखेरिको क्षण त अब जिरो नै हुन्छ नै, तर जिरो हुँदाखेरि त्यो 100को आशा गरिन्छ क्या। त्यो आशा गर्दा गर्दै त्यो जिरोमा छु भन्ने कुरा नै भुलिन्छ क्या। हुन्छ नि, आउँछ मेरो 1 2 3 हुँदै गएको छ। जस्तो अहिले हाम्रो अहिले अस्तिसम्म 11 थियो, अहिले 12मा पुग्यौँ होइन, 13 14को पर्खाइमा छौँ। त्यो हुँदा हुँदै कति बेला 20 21 22 पुग्छ त्यो थाहै हुँदैन कि। सो जिरोबाट बस 100मा भन्नुभएको छ तपाईँले, या 10 भन्नुभयो कि 100 भन्नुभयो? ए सरी 1, जिरोबाट 1मा आउँदाखेरि त्यो सबै चिजहरू बिर्सेर अब 2मा कसरी जाने।
1 भनौँ न, शून्यबाट 1 भनौँ न। यो सुख चाहिँ धेरै चाँडो जाँदो रहेछ क्या हो, सफलता भनौँ न, मान्छे हुँदा हुँदै अलिक छिटो जस्तो लाग्दैन तपाईँलाई?
यस्तो जिरोवालाको चाहिँ याद आइरहेको हुन्छ, तर 1 पनि त्यही नै हो, कथा त जिरोको जति स्ट्रगल छ 1को पनि स्ट्रगल हुन्छ।
कुनै दिन कष्ट पऱ्यो भने त्यो एक दिन नै एक वर्ष जस्तो लाग्छ नि होइन? त्यस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
त्यो सबैलाई हुने त्यही नै हो, सबैलाई हुने त्यही नै हो। तर म चाहिँ त्यो जिम्मेवारी झन् म त्यो च्यालेन्जलाई झन् एक्सेप्ट गर्छु क्या। अनि त्यो च्यालेन्ज पार्टहरू चाहिँ आयो, अब 2 कसरी गर्ने त, अब 1लाई 2मा पुऱ्याउने कसरी, त्यतातिर ध्यान हुँदा हुँदै हुन्छ नि, त्यही नै लाइफस्टाइल भइरहेको छ अहिले चाहिँ।
अब तपाईँलाई टाइपकास्ट हुने डर कतिको छ? अब पल्साको आबाट आमा चल्यो, जुन क्यारेक्टर छ एकदमै एउटा पारिवारिक अनिखेरि अलिकति इमोसनलवाला जुन क्यारेक्टर गर्नुभएको छ, फेरि अब यस्तै खालको अफर आयो भने के गर्नुहुन्छ अरू प्रोजेक्टहरूबाट?
होइन आउँछ, त्यो त आउँछ नै अब, तर आइरहेको हुन्छ होइन। अब त्यो
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो, किनभने तपाईँले बेस्ट दिइसक्नु भएको छ नि त होइन?
मलाई चाहिँ सबै खालको चाहिँ मुभी गर्नु छ, मन छ। तर अब चाहिँ के मलाई अलिकति फर्मुला जस्तो अहिले यहाँ देखिरहेको छु, एडभान्स फर्मुला अगाडि होइन, त्यस्तो फर्मुला पनि हुँदो रहेछ अलिअलि फिल्म मेकिङको होइन, अडियन्सको चोइसेसको होइन, दर्शकलाई के मनपर्छ भन्ने फर्मुला पनि हुँदो रहेछ कहिलेकाहीँ। तर हामीले सायद कति कुरा कति फिल्महरू हाम्रो भने जस्तो भएन होला, त्यो फर्मुला नमिलेर पनि हुनसक्छ क्या उसरी चाहिँ। त्यही भएर सायद अब मैले जुन अहिले यो वर्ष दुईवटा फिल्म राम्रो भयो, सायद त्यो फर्मुलामा हामी अलिअलि छौँ कि, यो भनेको चाहिँ अडियन्सलाई मनपर्ने मुभी हामी बल्ल बनायौँ कि जस्तो लाग्यो क्या। सो अडियन्सलाई चाहिँ कस्तो खालको मनपर्छ, तपाईँले अघि भने जस्तै रुनी मात्रै होइन, हाँस्ने पनि मन पर्न सक्छ होला, रोमान्टिक पनि मनपर्छ, तर अडियन्सलाई आफू लाग्नु पऱ्यो, त्यो क्यारेक्टर चाहिँ म सोच्नु पऱ्यो कि त्यो जो क्यारेक्टरले, जो हिरो हिरोइनले या अरू क्यारेक्टरहरूले चाहिँ निभाइरहेछन् भूमिकाहरू, त्यो चाहिँ म आफै हो भन्ने चाहिँ सोच्ने कथा। र दाइले हामी सधैँ भन्नुहुन्छ आफ्नो मेरो कथा भन्नुहुन्छ नि उहाँले, आफ्नो कथा दर्शकको कथा चाहिँ हामीले समेट्नु पऱ्यो। त्यसमा चाहिँ अब फ्यामिली ड्रामा पनि हुनसक्छ, अब रोमान्टिक पनि हुनसक्छ, सबै चिज हुनसक्छ, तर सबैलाई परिरहेको चिज कथा चाहिँ पकाउनु पर्नेछ। सो त्यो काम त्यसमा चाहिँ हामी काम गर्छौँ, जोड दिन्छौँ त्यसमा चाहिँ।
तपाईँहरूले स्पेसल्ली पलजीहरूलाई त लार्जर देन लाइफ फिल्म गरेको, यो हाम्रो खासै नेपालीपन नभएको भन्ने आरोप पनि लाग्छ है, अब त्यो त पखालियो होला
हजुर, अब लार्जर
होइन त? अलिकति ड्रिम बोय होइन, त्यस्तो खालको हुन्थ्यो नि त।
हजुर यो यस्तो अब आबाट आमाले त मलाई धेरै कुरामा चाहिँ हुन्छ नि, धेरै कुरा पखालिदिएको छ होइन, पखालिदिएको छ। सायद अब जस्तो एक्टिङ वाइजदेखि लिएर क्यारेक्टर वाइज पनि अब यो टाइपको क्यारेक्टर पनि पल शाहले चाहिँ गर्न सक्दो रहेछ है भन्ने चिज चाहिँ एउटा चाहिँ त्यो प्रुफ भएको छ। त्यसको लागि चाहिँ म एकदमै खुसी छु आबाट आमा टिमप्रति, त्यही नै छ।
र मैले फिल्म हेरिरहँदाखेरि जुन पलजीको आमा बुवासँग कनेक्सन छ, कस्तो रियल जस्तो मैले फिल गरेँ। पलजीको हामीले जति फिल गर्छौँ त्यस्तै खालको कस्तो कस्तो है यस्तै भइरहेको ला फिल भएको थियो कि मलाई चाहिँ।
सबै चिज
त्यो चाहिँ तपाईँको स्क्रिप्टमै थियो कि अथवा पलजीको जुन फ्यामिली स्ट्रक्चर हेरेर तपाईँले त्यो उतार्नु भएको?
भन्नु।
मलाई चाहिँ कस्तो त्यो है पलजी कस्तो मम्मीसँग यस्तै बिहेभ छ अनि कस्तो सफ्ट हुनुहुन्छ अनि कस्तो ला अब थाहा छ नि त यो फिल्मले इमोसनल गराउँछ होला, ला भोलि के हुने होला भन्ने थियो कि फिल्म हेरिरहँदा। उहाँकै कति उसलाई उतार्नु भएको तपाईँले?
त्यस्तो होइन, कस्तो हुन्छ मैले भने नि यो फिल्म तपाईँले आफ्नो फिल गर्नुहुन्छ, मैले आफ्नो फिल गर्छु, पलले आफ्नो फिल गर्छन्, मात्र फिल्म चल्ने हो कि। जस्तो म पहिले के भन्थेँ भने हामीले हाम्रो आमालाई भगवान् मान्छौँ, त पल्लो घरको अङ्कल आन्टीले मान्दैन नि त, होइन? भने मतलब हरेक क्यारेक्टरले यो हरेक दर्शकले चाहिँ आफ्नो आमा भनेर हेर्ने फिल्म हो क्या। आमा आफ्नो मान्ने बित्तिकै पल्सालाई आफू देख्छ नि त, होइन? जति कति हलमा हामीले देखाएको छौँ आमाहरू मुर्छा परेर रुनु भएको छ, रोएर पललाई म भेट्दिनँ, भेट्यो भने मलाई छोरा याद आउँछ, म रुन्छु भन्नुभयो कति हलमा, कति भेटेर रुनुभयो बिचरा। भनेपछि उहाँले आमाले आफूलाई त्यो आमा देख्नुभयो र पललाई छोरा देख्नुभयो नि त। कति छोराले रोएर पललाई हग गर्दाखेरि स्क्रिनमा आमा देख्नुभयो, आफूलाई पल देख्नुभयो, होइन? त्यही भएर यो हरेक घरको कहानी हो, हरेक मान्छेको आमा त्यस्तै हुन्छ। फेरि
एउटा भिडियो विपुना दिदीले त्यो एकजना नानीलाई त्यो एकदम ऊ भएर त्यो रियल थियो हो?
भ्युवर्समा ल त्यत्रो क्यामेरा लभिङ मलमा होइन, त्यत्रो तपाईँको 300-400 जना हाउसफुल हलमा भएको घटना हो नि त।
त्यो त कस्तो त्यो कस्तो एकदमै ऊ भनौँ दर्दनाकै भनौँ न होइन, कोही मान्छे फिल्म हेरेर आर्टिस्टको काखमा चाहिँ फेन्ट अवस्थामा छ।
त्यसपछि दिदी त भोलिसम्म रुँदै हुन्थ्यो दिदी। त्यसपछि हाम्रो हल भिजिट भक्तपुर थियो, दिदी जानु मान्नु भएन, रुँदै जानुभयो। मलाई पछि दिदी रुनुभयो धेरै भन्ने कुरा आएपछि फोन गरेर उठाउनु भएन, भोलिपल्ट बिहान रुनु भएको थियो कि। भनेपछि त्यो कहिले त्यो हुन्छ नि, त्यो आफ्नो कथा नहुने हो भने मान्छे किन रुन्छ भने त? काल्पनिक घटना मान्छे रुँदैन, एकछिन रुन्छ होला, अलिक आँसु आउँछ, शान्त भइहाल्छ नि त। तर मान्छे यहाँबाट घर गएर मेन्टल्ली त्यो डिप्रेस गरे जस्तो भयो, मान्छे मेन्टली स्ट्रेस दियो कहानीले भन्छ नि त। त्यो भनेको आफ्नै घटना लागेर या आफूलाई देखेर हुने घटना हो। त्यही भएर यो हरेक मान्छेको घटनालाई हामीले उठाएको, कोही फिल्ममा नयाँ केही पनि छैन। त्यही भएर के जे हामीले देखाएका छौँ, भोगेका छौँ, होइन, जुन कुरा हामीले समाजमा सुनेका छौँ त्यही कुरा उठाएको हो। त्यही कुरा भएको भएर मान्छेलाई अझै अब त मान्नु न, अहिले हाम्रोभन्दा पहिले पनि कति आमाको कथा फिल्म आए, आमा बुवाको कथामा आए, इमोसनल फिल्म आए, रुने फिल्म आए, कति आयो आयो नि, होइन? तर यस्तो चुनावको माहौलमा फिल्म हाम्रो डिस्ट्रिब्युटरले दाइ फिल्म साह्रो भन्ने कन्डिसन आएको थियो, होइन? हामी आफै पनि चुनावको बेलामा अब केही देखिन्न भन्दै थियौँ, तर रिस्क लिएको हो नि त हामीले। त्यत्रो फिल्महरू ब्याक हुनुभयो, कति फिल्म के के भयो, हिन्दी फिल्म कुनै चलेन। त्यो बेलामा मान्छे मन पराउनु भयो किनकि त्यो फिल्म कथा आफ्नो लाग्यो, होइन? जस्तो एउटा इक्जाम्पल पल शाहको फिल्म पललाई लियो भने बाहिर फिल्म चल्दैन भन्ने मान्छे थियो नि त, होइन? बाहिर चल्ने भनेको दुई चारवटा हिरो नाम दियो, यो फिल्म यसको फिल्म चल्छ, अरू चल्दैन भन्थ्यो कि।
साँच्चै बाहिरको कस्तो छ बक्स अफिस रिपोर्ट?
अब जस्तो तपाईँकै सहयात्री हाम्रो दर्पण पोखरेलजी, सुरेश दाई, उहाँले युएस गर्नुभएको, युएसबाट मात्रै तपाईँको लगभग 2 करोड प्लस पैसा छ।
ओ वाउ।
त्यो हिस्ट्री हो त्यो, होइन? बम्पर आएको छ युएसमा, होइन?
Thank you.
अस्ट्रेलिया त्यस्तै छ, होइन? हरेक कन्ट्री जहाँ फिल्म चलाएको छ त्यो बबाल सबै हेर्नु, हाउसफुल हाउसफुल छ भन्ने आउँछ।
पलजीले कुन कुन कन्ट्रीको राइट्स लिनुभएको छ मुभीको?
कुनै ल्याएको छैन।
ओभरसिज पनि लिनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। भन्नु त
अनफर्चुनेटली मैले चाहिँ आबाट आमा यसपालि लिन पाएन, होइन?
लिनु भने यो फिल्म अरू फिल्म त्यही होइन, जस्तो तपाईँले मोहर अनि यो फिल्म लिनु भएको थिएन?
मैले मागेको हो। मैले सबै फिल्मको लिन्छु, मैले सबै होइन, उहाँले मलाई क्यास दिनुभयो, राइट्सको पैसा दिनुभयो मलाई।
होइन होइन, कस्तो भयो अब त्यो बेला घटना कस्तो कि म चाहिँ सिङ्गल रिस्क लिने प्लान थियो, म चाहिँ सिङ्गल रिस्क लिने प्लान थियो, किनकि मान्छेहरूले चल्दैन नि कहाँ हुन्छ भन्थ्यो नि त।
ए
तपाईँ सिङ्गल प्रड्युसर हो यसको?
होइन, यहाँ अरू हुन्छ एकजना।
ओके, तर
तर म चाहिँ रिस्क लिन चाहन्थेँ, किनभने म हरेक फिल्मको रिस्क म लिन्छु, होइन?
तपाईँले
पलले मागेको थियो, पलले मागेको थियो अरे। पलले चाहिँ दाइ म जापान र हङकङ कुन कन्ट्री म लिन्छु भनेको थियो।
हो, किनभने तपाईँले लास्ट टाइम एक दुईवटा फिल्म लिएर जानु नै भएको छ नि, होइन त?
म सबै फिल्म, मेरो म्याक्सिमम् फिल्म नै लिएर आउँछु मैले बाहिरको।
पछि त लागेछ किन?
ला छैन मलाई, मलाई पैसाकोले म्याटर गर्दैन, जसरी पनि फिल्म चल्यो नि त म त्यसमा खुसी हुन्छु कि।
एक्ज्याक्ट।
म चाहिँ किन मैले चाहिँ लिन्थेँ भनेपछि रिस्कको कुरा गर्नुभयो, फिल्म मलाई हुन्छ नि ए सायद त्यो कन्ट्रीमा फिल्म चल्दैन कि भनेर चाहिँ डिरेक्टर प्रड्युसरले भन्नुहुन्थ्यो भने ल ठिक छ, त्यसको राइट्स म दिनुहोस् मलाई, म लिन्छु, म ढुक्क छु। म
प्रड्युसर रिस्क चाहेन नि त, आर्टिस्टले लिन चाह्यो।
अरू फिल्ममा मैले लिन्थेँ रिस्क होइन, यसपालि चाहिँ उहाँले।
तर कस्तो बर्बाद।
ल अब तपाईँ मान्नु अहिले पार्ट 2 जुन हामीले पार्ट 2 को लागि पोस्टर ट्याग रिभिल गऱ्यौँ वृद्धाश्रममा, त्यो पोस्टर विजयले हालेछ, विजय आवाजले हाल्नु भएको छ हिट नेपालमा। त्यो हाल्यो थाहा छैन मलाई, हामी त्यहाँ गफ गर्दै थियौँ, जापान र युएसबाट फिल्म किन्छौँ भनेर मान्छे पहिले आइसक्नु भएको थियो। मैले अनि पोस्टर तपाईँले हेर्नु भएको छ र भनेको, अँ हेरिसकेको सर भन्नुभयो कि। भनेपछि फिल्मको राम्रो फिल्म भयो, फाइदा त्यो हो नि त।
अहिले त पलजीले दाङकै मात्र राइट्स लियो भने पनि होइन
अँ दाङ हो, सही कुरा हो,
हो कि लु भनेर कस्तो राम्रो यो त मल्टिप्लेक्स भन्दा पनि
तर सही भन्नु तपाईँले, म नेपालगञ्ज र दाङको चाहिँ राइट्स लिएर
सही हो नि।
प्लिज है, यो चाहिँ त्यसमा 1% मलाई पनि
कुनै फिल्मको ल हुन्छ, तर एनी टाइम मसँग चाहिँ प्रमोसन हिँड्नुपर्छ, सक्छौ?
डेफिनेटली। यसपालि चाहिँ मलाई कस्तो रिग्रेट भयो भने होइन, म
मसँग चाहिँ हिँड्न सक्छ प्रमोसनमा? खटिनु पऱ्यो है फेरि।
हाम्रो ठ्याक्कै आमा र आमा रिलिज भएको बेलामा त्यस्तै परेको थियो नि त होइन। अनि कस्तो त्यो फेरि एकदम यो इमोसनल फिल्म पनि भएको भएर अनि हल रिपोर्टदेखि लिएर फिल्म हेर्न पनि मैले पनि भर्खर भर्खर हेरेँ होइन, तथापि फिल्म चल्यो, I'm so happy.
Thank you, thank you.
किनभने चन्द्रजी, पलजी, विपनादी लगायत एउटा फिल्म चल्दाखेरि कति धेरैलाई फाइदा हुँदो रहेछ कि, हामीलाई कति धेरै फाइदा, यसरी फेरि कुरा गर्न पाउने होइन।
Film चलेको 28-29 दिनमा यसरी गफ गर्नु पाइयो होइन, एक महिना भनौँ न।
अब फिल्म चलेन भने त त्यो 2-3 महिनासम्म पनि के कुरा गर्ने भन्ने पनि हुन्छ कि होइन। नराम्रो कुरा गर्दाखेरि त मान्छेलाई नराम्रै लाग्छ नि यो होइन।
होइन, तिमीले सही भन्यो उत्सवजीले, फिल्म चलेको रिलिज भएको एक महिनासम्म पनि हामी यसरी हुन्छ नि सम्म हामी यसरी टेबल टक गरेर पाइरहेछौँ होइन, अझ महिनौ दिन लाग्दैछ, चलिरहेछ।
होइन त। अनि अब तपाईँको 1 विक बिदा छ, अनि भनेको हल नजिक पर्ने पाइक पर्ने मान्छेहरू त डेफिनेटली जानुहुन्छ होला नि त I think.
अर्को राम्रो कुरा के हो भने जस्तै हाम्रो फिल्म भर्खर 26-27 दिन भयो, 12 करोड भएको छ कि, अझ त हाम्रो 51 दिन हुनु बाँकी नै छ।
है।
अनि मान्छे धेरै फिल्महरूको 51 दिन यो अल टाइम कलेक्सन बजेट त्योभन्दा कम हुन्छ नि त। त्यसमाथि हाम्रो फिल्म बजेट फेरि मात्र 180 भएको छैन कि, मिडियाको त के भन्छ 170 80 60 65 कति होला, हामीले अझ हिसाब राखेनौँ होइन। भनेपछि त्यति कम बजेटमा 12 करोड कमाउनु इन्टु 6 हो नि त अहिलेलाई त, त्यो पनि मात्र 26-27 पुरै फिल्म पल्कै हो।
पलजीलाई कति करोड जान्छ लु भन्नु यहाँ, विपना दिदीलाई कति जान्छ? होइन, फिल्म ब्लकबस्टर भएपछि त लिड एक्टर सबैलाई प्राविधिकहरूलाई दिने छ। चन्द्रजीले केही सोचिसक्नु भएको छ?
होइन, उहाँले भन्नुभन्दा पनि हामीले चाहिँ यो हुन्छ नि प्रत्येक त्यो जतिले काम गर्नुभएको छ नि उहाँहरूको इन्टु 10 चाहिँ 10 वर्षको लागि चाहिँ हामीले काम अरू स्ट्रङली पाउने भयो हामीले के। सो त्यो पनि त ठुलो एउटा एसेट्स हो नि हाम्रो होइन।
पार्ट 2 गिफ्ट दिएको छ पहिला मैले,
ओके, पार्ट टूमा पारिश्रमिक कति पर्छ पलजीको?
त्यो थाहा छैन अब यो यस्तो हो, पल र मेरो बिचमा पैसा भन्दा पनि अब फिल्म भन्दा पनि होइन, होइन यस्तो हो, पल र म भएन पैसा जति कमाइन्छ, पैसाको समस्या छैन।
माइक माथि, माइक माथि। अब त पैसा छ नि त, तपाईँले हिसाब गर्न सक्नुहुन्छ। होइन, पलजीले अब फिल्म नचलेर कति नलिन भएको फिल्म छ होला नि त, चलेपछि त उहाँले अलिकति पाउँछु होला भन्ने त आशा गर्न सक्नुहुन्छ नि त।
छ किन 100% पाउँछ किन नपाउनु त।
कति भनिदिनु न।
अब मैले 2 करोड दिन्छु होला ठ्याक्कै।
ओ वाउ, सो नाइस है।
पार्ट 2मा 2 करोड फिस उसको।
अनि ए पार्ट टूको पारिश्रमिक राइट्स पनि जान्छ दाङ र उताको।
अमेरिका राइट उसको, अमेरिका राइट्स उसको भयो भने 2 करोड पाइहाल्छ उसले, भइहाल्यो नि।
नाइस, सो नाइस है।
Thank you.
Bipana दी हुनुहुन्छ, प्रदीप सर हुनुहुन्छ। कास्टहरू सेम रिपिट गर्नुहुन्छ कि चेन्ज गर्नुहुन्छ तपाईँहरूले?
अहिले त्यस्तो फिक्स भएको छैन, तर कास्ट धेरै बलियो हुन्छ। पल त फिक्स भयो अरे।
आमा बुवा?
आमा चाहिँ फिक्स नै लाग्छ मलाई होइन, तर धेरै क्यारेक्टरहरू चेन्ज हुनसक्छ र
ओके ओके। तपाईँको किनभने अब यही स्टोरी कन्टिन्यू गर्न त अब सबै दर्शकहरूलाई थाहा पनि छ के हुन्छ भनेर होइन, तर नयाँ कथामा आउनुहुन्छ।
होइन। नयाँ कथा हो, अब सिरिज भयो, नाम त्यही, फिल्मको भावना त्यही हुन्छ, तर कथा नयाँ हुन्छ अब।
ओके, फेरि अब हामी नयाँ कथामा सुरु गरौँ ल। अब लगभग इन्फर्मेसन पनि भइसक्यो, अलिकति डेप्थमा पनि गयो होइन। अब त पलजीले भन्छ नि मान्छेले कुकुरले नपाउने दुःख र केले पाउने सुख भन्छ नि, त्यो पाउनु भइसक्यो होइन। हो कि लु भन्नु न, कि राजाले के कस्तो भन्छ सुख चाहिँ राजकुमार भनौँ न, युवराज भनौँ न होइन, त्यो दुइटै भइसक्यो नि त लाइफमा। अब तपाईँको बकेट लिस्टमा के छ?
बकेट लिस्टमा चाहिँ कुकुरले पाएको दुःखमा पनि नआत्तिने, आनन्दले काम गर्ने, अनि युवराज हुँदाखेरि पनि नमात्तिकन काम गर्ने हो। अझै वर्षौँ वर्षसम्म चाहिँ नर्मल एउटा चाहिँ नर्मल मान्छे भएर, एउटा भुइँ मान्छे भएर काम गर्ने, अनि भुइँ मान्छे भएर नै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माया पाइराख्ने र माया साटसाट गर्ने, अनि भेटघाट गर्ने, अनि फिल्म कस्तो गर्ने हुन्छ यही सम्बन्धी नै हामी चाहिँ अब हुन्छ नि 10 वर्षसम्म चाहिँ मजाले बुवा आमाको अगाडि चाहिँ गएर मैले चाहिँ सब दर्शकको अगाडि गएर चाहिँ फिल्म देखाउन पाऊँ, हल हल भिजिट गर्न पाऊँ, त्यही नै छ सोच, अरू केही छैन।
है। राधाश्रीको त अब त मुवालाई त चाहिन्छ है बिचरा, मुवा एकदम अब बुढ्यौली पनि लागिसक्यो होइन, अब घरमा त साथी त चाहियो होला नि त, जग पनि बस्यो जस्तो लाग्छ होइन। अरू अब आगामी वैशाख त आइसक्यो त, फागुन चैत हो होइन, यस्तो अब त सेटलमेन्ट भनौँ न एउटा भनेको जीवनमा हरेक खालको पलहरू पार गरिसक्नुभयो, एजको हिसाबले पनि अनि करियर ग्राफको हिसाबले पनि एउटा परिवार सेटलमेन्ट त अब तपाईँले I think सोचिरहनु भएको छ होला, तर भन्नु त भएको छैन।
सोच्नु त यस्तो हुन्छ, हामी वर्षौँ पहिलादेखि सोचिरहेको हुन्छ गर्नु, बिहे त गर्नु पर्छ भन्ने योजना छैन, योजना भएको छैन अझै, अझै केही प्लानिङ भएको छैन।
तर योजना चाहिँ
यस्तो हुन्छ अब सर्टेन यही एजमा यही टाइममा बिहे गर्नुपर्छ भन्ने केही छैन नि होइन। म त्यस्तो त्यो फलो पनि गर्दिनँ म। जुन दिन हुन्छ हुन्छ, सायद अब एक महिना पनि हुनसक्छ, 5 वर्षपछि पनि हुनसक्छ।
कोही त्यस्तो नजरमा परे कि
छैन छैन, अहिले त्यस्तो नभएर नै हो।
छैन?
को हाँस्नु
कस्तो विश्वास नलाग्ने,
विश्वास नलाग्यो तपाईँलाई? ओके,
कस्तो हो तपाईँ एकदम प्राइभेट भएको के?
ए चिरेर देखाउनु क्या त, छाती चिरेर।
यस्तो हो, भर्खर त लाइफ अब स्टेबल भयो नि त।
तपाईँ भन्नु न उहाँको फोनमा यताउता भेट्ने त्यस्तो कोही?
ए होइन, आउँदैन बिचरा, आउँदैन, त्यस्तो आउँदैन, मसँगै हुन्छ 7 दिन हुन्छ होइन। तर मैले देखेको चाहिँ भर्खर लाइफ स्टेबल भएको छ होइन, यस्तो अहिले नै ठ्याक्क भइसकेको छैन नि त, अलिकति हतार गर्नुहुन्न भन्छु म चाहिँ पनि होइन। त्यो उमेर पनि मभन्दा धेरै कान्छो हो भाइ भनेपछि अब त्यस्तो बेग
कति वर्ष हुनुभयो तपाईँ?
मभन्दा 5-6 वर्ष जेठो कान्छो भनेपछि अब भन्नु अब म भएको छैन 40
तपाईँ 40 प्लस भइसक्नुभयो? तपाईँ 40 हुनुभएको छैन?
भएको छैन, तलै छु, धेरै तल छु होइन। भनेपछि मभन्दा 5-6 वर्ष कान्छो भनेपछि अब धेरै बिहे गर्नु हतार छैन उसलाई।
तर आर्टिस्टहरू 5-6 वर्ष त यङ नै देखिन्छन्, त्यो खालको मेन्टेन हुनु पनि पर्छ जस्तो लाग्छ।
अनि ऊ धेरै यङ छ, अहिले त्यस्तो हतार गर्नुपर्ने कन्डिसन देखाएन, भर्खर लाइफ सेटल भएको छ। अबको 2 या 3 वर्षमा पल स्ट्रङली सेटल हुन्छ होइन, लाइफ स्टेबल हुन्छ, किनकि करियर ग्राफ पनि ठ्याक्कै हेर्ने हो भने अब दसैँमा फिल्म चलिहाल्यो भने ह्याट्रिक हुन्छ लाइफमा। यो धेरै कम एक्टरको लाइफमा ह्याट्रिक हुन्छ नि त भइहाल्यो भने। अनि अरू कुरा 26मै दुईवटा फिल्म ब्लकबस्टर हुन्छ नि त भयो भने, यो 26मै हो स्टार्टिङमा होइन, 26मै आउँछ त्यो पनि।
पलजीको लागि कस्तो जीवन साथी हुनुपर्छ होला तपाईँले बुझेको?
यस्तो छ, पलको लाइफ चाहिँ भागदौड बढी भएको भएर आमा बुवालाई बढी केयर गर्ने मान्छे चाहिन्छ, उसँग बढी अट्याच भन्दा पनि फ्यामिलीलाई हेर्ने मान्छे चाहिन्छ कि। जस्तो उसको बहिनीले पुरै घर कन्ट्रोल गरेको छ, ऊ त बिचरा महिनामा 28 दिन त बाहिर हुन्छ नि त। आमा र बुवा धेरै कति कुल हुनुहुन्छ, अलिकति शान्त हुनुहुन्छ होइन, उहाँहरूलाई केयर गर्ने, घरमै बस्ने फ्यामिली वाइफ
त्यस्तै हो?
त्यही नै हो जस्तो लाग्यो मलाई चाहिँ।
हो?
हजुर, किनभने अब फ्यामिली बुवा आमाले यस्तो हुन्छ, मेन कुरा मलाई बुझ्ने चाहियो होइन, अरूभन्दा पनि मलाई बुझ्ने भनेकै त्यही हो, मेरो कामलाई रेस्पेक्ट गरिदियोस् होइन।
सँगसँगै काममा हिँड्ने चाहिँ हो?
त्यस्तो हुँदैन।
के छ
अब
अब 28 दिन बाहिर हिँड्नुहुन्छ त कहाँ हिँड्ने अब, मौसममा हिँड्ने कि म्युजिक भिडियो हिँड्ने कि फिल्म हिँड्ने, कहाँ हिँड्ने अब?
सम्भावना? सेम यो इन्डस्ट्रीको त चान्स भएन, के छ तपाईँको इच्छा?
होइन, यही इन्डस्ट्रीको भए पनि सँगसँगै 28 दिन मसँग हिँडेर त बिचरा बुवा आमालाई कसरी, फेरि बुवा आमालाई हेर्नै पर्छ नि छैन, वाइफले चाहिँ बुढीले हेर्नुपर्छ नि छैन, तर टेक केयर त गर्नु पऱ्यो नि त आफ्नो आफ्नो बुवा मम्मी सम्झेर।
भनेपछि को एक्टरसँग बिहे हुने सम्भावना कम छ।
को एक्टर यस्तो हुन्छ, तपाईँले बुझ्नु भएन, को एक्टर अनि सँगसँगै बिहे के सँगसँगै फिल्म सुटिङमा हुन्छ भने छैन नि सधैँ।
मैले बुझेँ भनेको होइन, जस्तो अब तपाईँको फिमेल को एक्टर भयो भने त उनी पनि बिजी होलिन्, अब तपाईँसँग बिहे गर्ने बित्तिकै घरमै बस्नुपर्छ भन्ने पनि त फेरि नहोला होइन?
हेरौँ के हुन्छ, थाहा भएन, थाहा भएन। यो चाहिँ
है।
घर बस्ने बुढी खोजे पनि होइन, तर घर हेर्ने बुढी चाहियो भन्नुभयो भने घरलाई केयर गर्ने मान्छे चाहियो, घरै बस्नु छैन।
जस्तो घर बस्ने खोजे होइन, त्यही हो, जस मलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो, त्यो भनेकै हुन्छ नि। अब तपाईँले थाहा पाउनुभयो सबै चिज, मेन कुरा रेस्पेक्ट गरोस् कि मलाई क्या।
तपाईँ कसरी म्यानेज गर्नुहुन्छ यो सब भनेको फ्यानहरूलाई चाहिँ? पलजीको त बालक बच्चा वृद्धदेखि लिएर अब लेडिज फ्यानहरू पनि एकदमै त्यो डाइहार्ट हुनुहुन्छ नि त, कसरी ब्यालेन्स गर्नुहुन्छ पलजीले?
ब्यालेन्स त अब यस्तो हुन्छ, सबैलाई भेटेर हाई हेलो गरेर रिप्लाई गरेर मात्रै हुँदैन ब्यालेन्स होइन। भेटेको बेला राम्रो बोलिदिनु पऱ्यो, उहाँहरूले कस्तो हुन्छ नि त्यो रियाक्ट एक्ट गर्नुहुन्छ त्यही अनुसारको रियाक्ट हामीले गर्नु पऱ्यो। अनि रेस्पेक्ट चाहिँ उहाँहरूले गर्नुहुन्छ भने मैले पनि त्यो सेम रिप्लाई दिनु पऱ्यो होइन। यसरी नै हो, उहाँहरूले चाहिँ अब रिप्लाई गरेन यो ठुलो भयो पनि ठान्नुहुन्न, र मैले पनि अब हुन्छ नि त्यो के अरे रिसाउनु भयो होला भन्ने चाहिँ सोच्दैन। जब हाम्रो भेट हुन्छ फेरि म म्याक्सिमम् तपाईँले चाहिँ के एउटा राम्रो कुरा गर्नुभयो, ब्यालेन्स कसरी भइरहेछ भनेपछि म चाहिँ जस्तो रिजर्भ भएर म घरभित्र बसेर चाहिँ लुकेर बस्ने भन्दा पनि म पब्लिकमा धेरै चाहिँ उहाँहरूसँग म इन्टरेक्ट गर्ने भएको भएर पनि त्यो ब्यालेन्स भइरहेको जस्तो लाग्छ क्या। म प्रत्येक पटक उहाँहरूलाई जस्तो कि चाहिँ फिल्मको बेला वर्षमा दुईवटा फिल्म त मेरो हुन्छ, अनि त्यो बेला हामी हल भिजिटमा जाने बेला या हुन्छ नि फिल्मको प्रमोसन जाँदाखेरि एकदमै मजाले हामी इन्टरेक्ट गर्छौँ होइन। सँगसँगै अरू बेला म्युजिक भिडियो सुटिङ पनि फाटफुट्ट यस्तो बजारको एरियामा हुँदाखेरि उहाँहरूलाई भेटिन्छ होइन, र अरू बेला मेला मौसम हुँदा पनि हामी प्रत्यक्ष मैले चाहिँ भेटिरहेको हुन्छु कि। सो त्यो चिजले गर्दाखेरि ब्यालेन्स भएको जस्तो लागिरहेको छ मलाई चाहिँ।
र यतापट्टि अब यो एक्टर अफ the year पलजीले आफूलाई मान्नु भएको छ कि छैन यो दुईवटा फिल्म लगालग सफल भएपछि? यदि कसैले मान्नुभयो भने यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मलाई अहिले चाहिँ त्यो अस्ति पनि कुरा आएको थियो अवार्ड ट्रफी, त्यसमा भन्दा पनि म एकदम सन्तुष्ट केमा छु भनेपछि मेरो प्रोजेक्ट वर्षमा यसरी सफलताको म चाहिँ हुन्छ त्यो मजा चाहिँ लिन पाएको थिएन क्या। वर्षमा दुईवटा फिल्म आयो, दुईवटा फिल्म चाहिँ राम्रो भयो भनेर चाहिँ आहा भनेर मजा आनन्दको चाहिँ त्यो निन्द्रा चाहिँ परेको थिएन। कहिले एउटा हुन्थ्यो, कहिले दुईवटा फ्लप हुन्थ्यो या एभरेज हुन्थ्यो या चल्दैन थियो, हुन्छ नि कहिले काहीँ एउटा चल्ने अर्को नचल्ने भइरहेको थियो। तर अहिले यस्तो मजाले चाहिँ हुन्छ नि आफ्नो कामलाई अप्रिसिएट गरिदिनु भएको छ, मेरो क्यारेक्टरलाई सबैलाई, र डे बाई डे राम्रो काम पाएँ मैले पनि, र दर्शकको माया पनि बढिरहेछ। सो त्यो देख्दाखेरि चाहिँ म एकदमै यत्तिकै दर्शकको मायामा चाहिँ म एकदम ह्याप्पी छु। अब अवार्ड ट्रफीहरू भनेको चाहिँ अब त्यो हुन्छ नि अब काम राम्रो भयो भने पाइएला होइन, तर म्याटर चाहिँ मलाई त्यस्तो दर्शकको माया भए पुग्छ जस्तो लाग्छ। सो सोचेँ
र अब हामीले जहिले पनि मिडियामा कम्पेयर अनिखेरि 1 2 3 राख्दाखेरि अनमोल, प्रदीप, पल भन्ने हुन्थ्यो होइन। अब तपाईँलाई लाग्छ पल, अनमोल, प्रदीप?
मलाई केही पनि लाग्दैन। मलाई चाहिँ यो टप 3मै नराखे नि हुन्छ मलाई होइन, किनभने म पहिला पनि भन्थेँ ठिक छ त्यो हजुरले भने होइन, त्यो हजुरहरूले भन्ने दर्शकलाई सोध्ने कुरा तपाईँहरूले
किन? किनभने हामीले ऱ्याङ्क गर्दाखेरि अनमोल, प्रदीप, पल भन्ने हुन्थ्यो होइन। ओके ल ठिक छ। तर तपाईँले एज एन एक्टर अथवा कलिग अनमोल, प्रदीप, पललाई कसरी हेर्नुहुन्छ? किनभने अनमोलजीको पनि यो वर्ष जेरी अन टप एकदम राम्रो भएको छ, प्रदीपजीको फिल्महरू आएको थियो तर त्यति सक्सेस भएको छैन। जो तपाईँले काम गर्नुभएको छ पुजार सार्कीमा प्रदीपजीसँग होइन, कलिग कसरी हेर्नुहुन्छ उहाँहरूको, लाइक हुन्छ नि एक खालको एज एन को एक्टर भनौँ न, कम्पिटिटर पनि भनौँ, अथवा जुन कम्प्रोमाइज के तपाईँहरूको जुन हुन्छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरू आफैमा अहिले तपाईँहरू नाम लिनुभएको छ किनभने उहाँहरू बेस्ट नै भएर नै नाम लिनुभएको हो होइन। र मैले सधैँ अनमोलजीको लागि प्रदीपको लागि त म एकदम वेल विसर हो। म जहिले पनि म सबै इन्टरभ्यू भन्ने गर्छु, नेपाली युथहरू अडियन्सलाई चाहिँ हलसम्म तान्ने ल्याउने, नेपाली फिल्म हेर्नुपर्छ भन्ने। एउटा टाइम यस्तो थियो कि नेपाली फिल्म पनि हेर्ने हो र हिन्दी हेर्ने इङ्ग्लिस हेर्ने भन्ने जमाना आइसकेको थियो बिचमा चाहिँ। तर युथहरूलाई चाहिँ नेपाली फिल्महरू हेर्नुपर्छ भनेर अनमोल केसीहरूले प्रदीपजीहरूले धेरै पुस गर्नुभयो होइन, तान्नुभयो भनौँ न, पुल गर्नुभयो अनि हलसम्म। र त्यहाँसम्म ल्याइदिएकोमा चाहिँ सधैँ म एकदम धन्यवाद दिन्छु उहाँहरूलाई। उहाँहरूमा आफैमा एकदमै राम्रो एक्टर हुनुहुन्छ। प्रदीप त झन् मल्टी नै हुनुहुन्छ, मल्टी ट्यालेन्टेड, एकदमै जस्तो पनि एक्ट गर्न सक्ने कलाकार लाग्छ। र अनमोलजी पनि यस्तो हम्बल हुनुहुन्छ, यतिर एक्टिङ वाइज पनि सबैले चाहिँ अलिकति हुन्छ नि एक्टिङको कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ फेरि अनमोलको यस्तो राम्रो एक्ट लाग्छ कि, एक्टिङ कस्तो मनपर्छ मलाई अनमोलको। तर किन उहाँहरूलाई खोट लाउनु जस्तो लाग्छ होइन। तर म चाहिँ एकदमै अनमोलको पनि फ्यान हो र प्रदीपको पनि फ्यान हो। म एकदमै मनपर्ने कलाकार र उहाँहरूको फिल्म सफल हुनुमा चल्नुमा म उहाँहरूभन्दा म डबल खुसीमा हुन्छु फेरि, त्यही नै हो।
र अनमोल र प्रदीपले नै माया गर्ने चाहिँ पलजी हुनुहुन्छ जस्तो लाग्छ होइन। अनि पर्सनल बन्डिङ पनि अब भेट्दाखेरि तपाईँहरूको एकदम गुड नै छ जस्तो लाग्छ।
हो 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 होइन, त्यो भएको छ। किनभने प्रदीपसँग मैले पुजार सार्कीमा चाहिँ लगभग 1 महिना काम गर्ने मौका पाएँ।
पुजार सार्की ओ my God, त्यो इन्टरभ्यू
हजुर
हाम्रो इन्टरभ्यू रमाइलो भएको थियो।
रमाइलो भएको थियो होइन, किनभने तपाईँको नामै रमाइलो छ त होइन। अनि अनमोलसँग चाहिँ म धेरै नजिकबाट चाहिँ चिन्ने मौका पाएको थिएन। म लास्ट टाइम त्यो कतार जाने बेला हामी त्यो फ्लाइटमा लगभग त्यो 4 घन्टा चाहिँ हामी सँगै भयौँ कि, त्यति बेला चाहिँ अलिकति बुझ्ने मौका पाएको थियौँ एकअर्कालाई। अनि तर एकदमै उहाँ एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ।
है, बाटुलो जुन पनि दसैँमै आयो भने
स्वागत छ, राम्रो छ, आउनुहोस् सँगै हलमा।
फेरि त्यो मिडियाले चाहिँ त्यो भिडाइदिने हुन्छ कि, त्यस्तोमा तपाईँ इन्टरटेन गर्नुहुन्छ कि हुन्न पल है?
म चाहिँ गर्दिनँ, एकदमै पक्कै यो चाहिँ नगरौँ नै भन्ने कुरा हो, किनभने फिल्म सबैको फिल्म चल्नुपर्छ। र जस्तो अहिले पनि अहिले दाइले भने जस्तै हाम्रो फिल्म आबाट आमा चल्ने बेला पनि 10वटा फिल्म त आयो नि होइन, 5वटा फिल्म आउँछ, सँगै 4वटा फिल्म लाग्छ, हल पाउँछ नै। हल त धेरैभन्दा धेरै सो छ, लगभग 3टा 4वटा फिल्म आउँदा पनि नेपालभरिबाट 120-30वटा सो त पाउँछ नै होइन। सो आउन चाहनुहुन्छ भने त सबै फिल्म आउँदा हुन्छ, किनभने छुट्टी राम्रो छ होइन।
तर आफ्नै फिल्मले अलिक बढी कलेक्सन गरिदियोस् भन्ने त हुन्छ होला
राम्रो फिल्म चल्नुपर्छ। यदि हाम्रो फिल्म राम्रो छैन भने त्यो हामीलाई त्यस्तो लाग्दैन। राम्रो फिल्म चाहिँ चल्नै पर्छ, राम्रो फिल्म चल्नुपर्छ, सबैले राम्रो फिल्म बनाउनुहोस् होइन, सँगै आउँदा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है। र पलजीको त मिडियामा कस्तो स्पेसली पलजीले एउटा त्यो आफ्नो फ्यान अनि अडियन्सहरूसँग एउटा त्यो राख्नु पनि भएको छ कि एक खालको रेस्पेक्ट, लभ। तर मान्छे त अर्ग्यानिक हो नि त, जहिले एउटै मुडमा एकदम स्माइली एकदम लभली त हुन सक्दैन। तपाईँले काम गर्नुभयो एज अ स्मल ब्रदर, एकदम एकदम फन्नी रमाइलो चिजहरू के पाउनुभयो चन्द्रजीले पलजीको?
होइन, पलले चाहिँ फिल्मलाई आफ्नो सोचेर काम गर्छ उसले, र सेटमा सबै चिज नै मेरो हो, सबै आर्टिस्ट मेरै हो नि भन्ने काम गर्ने मान्छे हो। ऊ हँसाइरहन्छ, फिल्मभरि हाँसिरहने हो सबै आर्टिस्टलाई। म अलिक कम हाँस्छु होला होइन, म काममा फोकस गर्छु, तर पुरै टिम हाँसिरहेको हुन्छ। कतै जाँदाखेरि पनि गाडीमा यिनीहरू यति हाँस्छन्, यति मजाक गर्छन् कि त्यो गाडी नै हल्लिन्छ क्या हाँसेर होइन।
गाडी हल्लिरहेको छ तपाईँहरूको कि?
भनेपछि पल चाहिँ हँसाउने खालको अलिकति उहाँ डबल मिनिङवाला मान्छे हो उहाँ होइन।
होइन होइन, कस्तो
उहाँको सङ्गत त्यस्तो मान्छे छ नि, त्यही भएर हो होइन।
अरे यार, मेरो कोसँग छ सँग त्यस्तो?
नाम पछि भन्छु बाहिर गएर।
हामी रमाइलो गर्छौँ,
रमाइलो गर्न आएको, रमाइलो ठिक छ।
ठिक छ ल गाडी।
त्यही भएर होइन, पलले चाहिँ हरेक आर्टिस्टलाई धेरै नै कम्फर्टेबल फिल गरेर काम गर्ने मान्छे हो।
है।
त्यही भएर सबैजनाले उसलाई जस्तै विप्रण थापा जस्तो लेजेन्ड एउटा दिदीले, एक्ट्रेसले मेरो छोरालाई म पल जस्तो बनाउन चाहन्छु भन्नु मजाक हो र आफ्नो एउटा अन्डर एज बच्चालाई म फल शाह जस्तो बनाउँछु भन्दै भन्नु त्योभन्दा ठुलो कमिटमेन्ट पल शाहको लागि लाइफमा के पनि होइन कि।
हो, दिदीले भन्नुभएको त।
त्यो लेजेन्ड मान्छेहरूले त्यस्तो भन्नु, एउटा आमाले आफ्नो बच्चालाई त्यस्तो भन्नु भनेकै त्यो सफलता हो, त्योभन्दा बढी भनिराख्नु पर्दैन।
है, अहिले चाहिँ हाम्रो आमा उता इन्डियामा आफ्नै छोरा श्रीमानसँग हुनुहुन्छ, हामीले एकदम मिस गर्दैछौँ।
एकदम मिस गरिरहेको छौँ
वान अफ द
मिस गर्छ।
विपना मम।
उहाँको बेस्ट मुभी नै हुनुपर्छ करियरकै, र पलजीको पनि अहिलेसम्मको वान अफ the best है।
बेस्ट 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 सबैजनाको, किनकि यो फिल्ममा तपाईँ हेर्ने हो भने सबै नयाँ कलाकार त हो नि। सिमरनलाई पनि खासै कोही चिन्थेनन्, उषाको पनि नयाँ फिल्म हो, साइकलजीको नयाँ फिल्म हो, प्रदीप सरको दोस्रो फिल्म हो, तर एज नयाँ नै हो, यो रोलमा नयाँ हुन् होइन।
साइक्रेजीले कस्तो राम्रो गर्नुभएको, कस्तो है।
जो कि उहाँ त कलाकार नै पनि होइन बिचरा, उहाँले त मलाई पहिले भन्नुभएको थियो, सर म कलाकार होइन है भन्नुभएको थियो। मैले तपाईँलाई कलाकार चाहेको पनि थिएन मलाई।
तर झन् उहाँको आएपछि चाहिँ एकदम त्यो बाँध्ने रहेछ साइक्रेजीको रोल आएपछि।
हो, त्यस्तै अब उषा सिमरनलाई मैले त्योभन्दा पहिले देखाएको पनि थिएन, न भिडियो हेरेको थिएँ मैले कहिले होइन। त्यस्तै अब दिदीसँग एउटा फिल्म काम गरेको थियौँ होइन। मेन पल बाहेक सबै नयाँ नै थियो कि, दिदी र पल थिएन, पुरानो मान्छेले चिनिरहेको देखिरहेको।
ओके,
अनि अरूलाई चाहिँ फिल्म चलेर फिल्म हिट भएर मान्छे देख्नुभयो, मन पराउनु भयो अहिले। दुईजनाको काँधमा फिल्म पुरै थियो कि। र स्पेसल्ली पललाई चाहिँ ठुलो च्यालेन्ज थियो, यस्तो क्यारेक्टर मान्छेले मन नपराइदिएको भए, र थ्रु आउट लिड एक्टर हो होइन, आमा लिड एक्ट्रेस थिए। दिदीको करियरलाई त्यस्तो असर गर्थेन, किनकि उहाँ अब एज अ हिरोइन भन्दा पनि क्यारेक्टर जानु भएको छ, आमा हुन्, अरू फिल्म पाइहाल्नुहुन्थ्यो दिदीले। तर पललाई चाहिँ ठुलो च्यालेन्ज थियो,
जुन चुनौती उहाँले पार गर्नुभएको छ, बधाई छ, धेरै धेरै शुभकामना।
धेरै सजिलोले।
एकदम यो फिल्मले चाहिँ यो वर्षकै
त्यो सम्झिनु मलाई डर लाग्छ साँच्ची, दाइले भन्दाखेरि भनिरहँदा पनि मलाई डर लाग्छ कि त्यो चिजहरू हामी रिलिजभन्दा पहिलाको कुराहरू यो होइन, के हुन्छ त डर लाग्छ।
हो।
जति आफ्नो आफ्नो राम्रो
तर यति नै हुन्छ भनेर तपाईँ के त्यस्तो?
होइन, हामी त अझ यो वर्षकै सबभन्दा हाइएस्ट नै ग्रस हुन्छ भने चाहिँ हामी त्यो सोचिरहेछौँ होइन।
हाइएस्ट हुन्छ आशेपाशेमा हो।
त्यो सुटिङको दिन हामी चाहिँ रिलिजदेखि नै हामी यही नै भन्थ्यौँ, जस्तो सिमरनले मेनिफेस्ट गर्छ होइन, उसले मेनिफेस्टिङ उसले चाहिँ 20-21 करोड त हुन्छ भनेर चन्द्र दाईलाई सुनाउँथ्यो होइन।
हामी पहिले त्यस्तो प्लान थियो, फेरि सुरु पनि प्लान थियो।
अनि हामी उषा हामी बसेर पनि 15-20 त हामी हुन्छ होला, अडियन्सले माया गर्नुहुन्छ होला, किनभने सबै यो दर्शककै कथा छ। सो दर्शक एकचोटि हेर्न आउनु भने चाहिँ रिपिट चाहिँ गर्नुहुन्छ, आउनुहुन्छ जस्तो लाग्छ। त्यो भयो, त्यो चाहिँ थियो हामी थियौँ। तर फिल्म 16 गतेभन्दा अगाडिसम्म चाहिँ केही 2-3 दिन चाहिँ अलिकति ल है ल है के होला कस्तो होला, फेरि तलमाथि भयो भने सबै काँध मेरो टाउकोमा आउँछ, पल्साको फिल्म सुपर फ्लप भनेर त अरूको नाम भन्दा पनि पल्सा सकियो, पल्सा खत्तम, पल्सालाई लिएर फिल्म किन बनाउनु भयो भनेर चाहिँ आउन सक्छ है दाइ भनेर पनि
अलि डर लाग्यो। हो होइन, त्यो पहिले पनि होइन भनेको थियो
भन्नुभएको थियो तपाईँले?
दाइलाई भनिरहन्थेँ मैले।
मलाई पहिले मान्छेले भनेको थियो पललाई लिएर फिल्म किन बनाउँदा भाइ फर्स्ट क्लास भन्थे होइन। त्यसपछि फिल्म बनाइसकेपछि पनि मान्छेलाई के भयो कि हाम्रै डेटमा चुनाव आयो। हाम्रो पहिले थियो फागुन 15 गते रिलिज थियो नि त, अनि त्यसपछि ठ्याक्कै चुनाव आइपुग्यो। अब त डर भयो नि त, पछाडि जाऊँ चुनाव कहाँ पुग्छ थाहा छैन, अनि अगाडि चुनाव सर्दैन भने अगाडि आयौँ एक महिना अगाडि। त्यसपछि पनि सबैजनाले चुनावभन्दा एक महिना अगाडि चल्दैन,
किन फिल्महरू नै चलिरहेको थिएन नि।
चल्दैन, कुनै चल्दैन पनि, झन् चुनावको माहौलमा नहाल, फिल्मको कतै पब्लिसिटी हुँदैन, फिल्म गायब हुन्छ भन्नुभएको थियो। अनि त्यसमाथि मलाई डर के थियो कि पल शाहको करियर डाउन भइरहेको थियो पहिलामा, मान्छेले मलाई कम गाली गर्थ्यो होला, पल शाहले गर्दा फिल्म डुब्यो भन्थ्यो होला भन्ने डर थियो नि त। फिल्म चल्दा पनि पल शाह फाइदा हो या सबैलाई मलाई फाइदा, सबैलाई फाइदा भयो होला, तर फिल्म नचल्दाखेरि पुरै टाउको दुखाइ त उसको हुन्थ्यो, किनकि पल शाहको फिल्म हो नि त। अहिले पनि जहाँ न्युज कहाँ छ त, चन्द्र पन्त फिल्म भन्दैन मान्छेले त होइन र। पल शाहको फिल्म, पल शाहको फिल्म, पल शाहको फिल्म 10 करोड कमायो, 12 करोड कमायो भनेपछि पल शाहको फिल्म ब्लकबस्टर भयो या डिजास्टर भयो हुन्थ्यो, र गाह्रो उसलाई नै हुन्थ्यो। हामी डर पनि लागेको थियो, ऊ भयो दाइ के हुन्छ कसो हुन्छ, यस्तो माहौल छ यो छ र यस्तो फिल्म हुन्छ नि, त्यही हो।
डरको आगे जिते कि भन्ने।
तर होइन, उसले बवाल काम गरे हो। त्यति कन्फिडेन्ट मान्छे हरेक डाइरेक्टर चाहिन्छ, हरेक मान्छे चाहिन्छ सपोर्ट, त्यो र
I think यो सबै टिमको नै मेहनत हो जस्तो लाग्छ, किनभने पल्जीको मात्रै टाउकोमा राखेर तपाईँले फिल्म जे पाए त्यही बनाएको भए त यो त चान्सै थिएन नि त होइन?
अभियसली हो नि।
त 50 लाख पनि धौधौ हुन्थ्यो होला। तर अब होइन त, अब अहिले त तपाईँहरू वर्षकै धेरै कलेक्सन गर्छ भन्ने अपेक्षा राख्नु भएको छ भन्ने त हुन पनि सक्छ, किनभने यति धेरै होइन चैतसम्म त अब त्यति धेरै फिल्महरू छैनन्।
अब 7 दिन बिदापछि के होला कि आशा छैन।
सो
होइन, यस्तो जसले जस्तो आज म एक ठाउँ गएको थिएँ मेरो आफन्तको घरमा, त्यो एरियामा बस्ने दिदीहरू दाइहरू आउनुभएको थियो फोटो खिच्न, अनि उहाँहरूलाई सोधेको, उहाँहरूले फिल्म हेर्नु भएको रहेछ क्या। भनेपछि अझै फिल्म हेर्नुपर्ने बाँकी चाहिँ धेरै मान्छे हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु र इन्फर्मेसन दिन चाहन्छु, तपाईँलाई फिल्म हेर्नलाई छुट्नु भएको छ तपाईँहरू भने चुनाव अगाडि तपाईँलाई के डर छ, चुनाव पछि जाउँला भन्ने सोच्नु भएको छ भने नआत्तिनुहोस्, एक महिना छ अझै। चुनावपछि फागुन 21 पछि पनि फागुन महिनाभरि र चैत महिनाभरि नै हाम्रो चलचित्र हलमा लागिरहेको हुन्छ। सो तपाईँको नजिकको सिनेमाघरमा गएर चलचित्र हेर्नुहोला। आबाट आमा चैत महिनाभरि लाग्छ।
100 भन्दा बढी दिन चाहिँ यो फिल्म हलमा चलोस् र जति धेरै दर्शकहरू माझ पुगोस् भन्ने शुभकामना सहित र आशा
धन्यवाद।
एउटा लास्टको भन्छु मैले, र ढुक्क साथ दसैँमा हामी पार्ट 2 लिएर आउँदैछौँ र वानमा जति माया गर्नुभएको छ त्योभन्दा धेरै धेरै माया गर्नुहुनेछ, त्योभन्दा धेरै राम्रो फिल्म लिएर आउँदैछौँ।
छ।
तपाईँहरूले आशा गरेको भन्दा पनि धेरै नै धेरै राम्रो फिल्म, धेरै नै अझ बेटर फिल्म लिएर आउँदैछौँ। त्यही भएर असोज दसैँ कहिले छ, अब दसैँ कार्तिकमा छ कहिले छ होइन, र दसैँमा हाम्रो फिल्म आउँदैछ आबाट आमा 2, अझ धेरै मायाको आशा गरेका छौँ यहीँबाट।
हजुर, thank you. र दाइले भने जस्तै जति माया दिनुभएको छ यसको लागि धन्यवाद। आबाट आमालाई माया दिइराख्नु भएको छ र आबाट आमा 2 पनि अब हामी अनाउन्समेन्ट गरिसकेका छौँ र स्क्रिप्टमा हामी फाइनल स्क्रिप्ट भइसकेका छ र अब हामी छिट्टै सुटिङमा जाँदैछौँ। यो चाहिँ एउटा जमराको कथा र पर्खिरहेको आमाको कथामा बन्ने फिल्म रहेको छ र दसैँ सम्बन्धी स्टोरी छ, एउटा दसैँको कथा छ, दसैँको गीतहरू छन् होइन। सो दसैँमा रमाइलो गर्नको लागि रेडी भएर बस्नुहोला, आफ्नो कथा हेर्नलाई रेडी भएर बस्नुहोला। यो दसैँ आउँदै गरेको दसैँमा चलचित्र आबाट आमा 2। धन्यवाद।
र अर्को चाहिँ यदि आबाट आमा 100 दिन चलेर यो वर्षको सर्वाधिक भयो भने चाहिँ फेरि पनि हामी आबाट आमाको सम्पूर्ण टिमसहित रमाइलो छमा उपस्थित हुनेछौँ।
Thank you, धन्यवाद,
Thank you so much, wish you all the best.
Thank you.
धन्यवाद।
Thank you.